समृद्धिको आधार यो मात्रै त नहोला, हैन? समृद्धिको आधार भनेको हिजो जति पनि जुट मिलदेखि लिएर जनकपुर कारखानादेखि लिएर थुप्रै थुप्रै चाहिँ कारखानाहरू आज बन्द भइरहेको छ, हैन? त्यो बन्द भएको कारखाना चाहिँ बेवारिसे छ, त्यो कारखानाहरू त्यो उद्योगहरू चाहिँ बेवारिसे छ। अहिलेसम्म त्यसलाई हामीले फेरि सञ्चालनमा ल्याउने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान पुगेको छैन। तर अहिले सबैजनाको एउटा चाहिँ नजरमा दिमागमा के आइरहेछ भने हाइड्रो पावर, हैन, ढुङ्गा खानी। सायद मलाई लाग्छ यो हाइड्रो पावर भनेको हावा, पानी, वन, जङ्गल, जडीबुटी भनेको त यो त राष्ट्रको धन हो नि। यो राष्ट्रको धनलाई कसरी कुन ढङ्गले सञ्चालन गर्ने र यसले राज्यको अनरसीमा छ कि छैन? यहाँ थुप्रै कम्पनीहरू त यहाँ प्रतिस्पर्धा छ, यति प्रतिस्पर्धा छ कि हाम्रो मेन चिजहरूमा चाहिँ प्रतिस्पर्धी ढङ्गले आइरहेको छ। तर आउन त आइरहेको छ, तर दिँदाखेरि कतिसम्म दिने, कहाँसम्म दिने, कुन कुन चिजलाई दिने भन्ने कुरालाई अलिकति मध्यनजर गर्नुपर्छ। र अहिले यो जुन विषय आएको छ, हामीले दिनु हुँदैन भन्ने कुरा होइन, दिनुपर्छ।